क्या दामी देखियो हो।
भयो होइन। र यहाँ पहिला आज उहाँ तलबाट हिँडेर आयो तर यता देख्न सक्नुहुनेछ, यहाँ त काटी पनि सकेका।
ठिक छ र नमस्ते।
भ्लगमा आइदियो
सबैजनाले सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो। ल ल भन
ल सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो गाइस।
ल।
हेलो सो गाइज, हामी चाहिँ आइसकेको छ स्याङ्जा नुवाकोट, देख्न सक्नुहुनेछ। यो मन्दिर भयो होइन, छ दामी ठाउँ छ होइन, देख्न सक्नुहुनेछ। र हाम्रो चाहिँ यतातिर तलतिर भयो स्याङ्जा भयो, यतातिर भयो कास्की। गाइज हामी चाहिँ उहाँ माथि जाने होइन,
मलाई त्यो नदेखाउनु धेरै।
ड्रोनको। यहाँ पनि यस्तो दामी मन्दिर छ। र यहाँ पहिला राजा रानीहरू बस्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ पहिला रानी आएर नुहाउने ठाउँ थियो अरे होइन। यहाँ चाहिँ एउटा कुवा थियो उतापट्टि, त्यहाँबाट नुहाएर यहाँ बस्ने। यो चाहिँ भन्छन् रानी पोखरी है। सो गाइज ओके गाइज, हामी चाहिँ अब यहाँ धेरै सिँढीहरू हिँड्नुपर्छ होइन। यहाँबाट सिँढी सिँढी सल्लाह यस्तो उकालो छ होइन, यहाँ चाहिँ अब 10 मिनट जति हिँड्नुपर्छ। र गाइज त्यही हो, बाइकमा हिँडिराखेको भए नि अब हिँड्न नसकिँदो रहेछ हौ। के हो यस्तो, अब बाइकमा हिँड्न छोडेर खुट्टाले हिँड्नुपर्छ क्या, गाह्रो छ गाह्रो। यहाँ सेल्फी राख्छन् हुनुहुन्छ होइन। यहाँबाट सबै भगवान्हरूको मात्र थानहरू, भगवान्हरूको घर मात्र छन् होइन। यो चाहिँ तातो हावा आउँछ यहाँ, पैसा फालेपछि एउटा सिक्का फालेपछि, सिक्का या 5 रुपियाँ केही फालो भने चाहिँ यहाँबाट चाहिँ आउँछ हावा, तातो आउँछ अरे। जाडो महिनामा यस्तो दामी हुन्छ यहाँ। यो उसबाट पुवालबाट चाहिँ हावा आउँछ अरे गाई चाहिँ। सो ओके गाइस, र हिँड्न नि सकेछु भनेपछि र हामी चाहिँ यो चाहिँ सुनकेश्वरी मन्दिर भयो, देख्न सक्नुहुन्छ। र हाम्रो यतातिर भयो, भित्र छिर्न हुन्न त्यही हो क्या। ल ल ल, यहाँ घन्टी पनि बजाइदिइहाल्नु पर्यो। ल क्या दामी छ होइन ठाउँ, क्या वाउ हैट। हामी चाहिँ के चुरा रहेछ, म त डराएको के कर भनेर।
बाक्कराले मान्छे क्या
यताबाट झर्ने भयो, यताबाट चाहिँ जाने प्रवेश द्वार चाहिँ यहाँबाट भयो है।
यता
यहाँ चाहिँ ताल थियो, माछा पोखरी हो के अरे, तर जेस अहिले चाहिँ छैन, सरसफाइ होला। गाइस केही छैन, चढ्नुपर्छ र मन्दिर दर्शन गर्नुपर्छ, त्यही हो। ओके गाइस, फेरि हामी पनि त्यहाँ आउनेछौँ। हामी छिर्ने बित्तिकै टक्क लाएर ढौसो गरियो, अब टक्क लाएर छिरिन्छ होइन। क्या दामी छ त।
सजाउन पऱ्यो होइन। ओके, हामी चाहिँ आइसक्यो। सबै भित्र छिरे मात्र खोल्ने,
छिर्ने हो भित्र, यसो बत्ती त बाल्न पर्यो नि।
अझै खोल्दा नि उतापट्टि खोल्छ, उतापट्टि छ क्या ठाउँ।
यहीँ खोल्छु है।
यहाँ देख्न सक्नुहुन्छ, यताबाट आउने कि यताबाट आउने, यताबाट आएर त्यहाँ थियौँ कि महादेव त्रिशुल।
मन्दिरमा बत्ती बाल्छु खिच्दिनँ है भिडियो।
ओके गाइस, वाह क्या सुन्दर छ होइन। ल हामी चाहिँ सबैभन्दा पहिला देखाउनेछौँ। यहाँ चाहिँ हाम्रो छेत्रीहरूको टक्क भोग दिने ठाउँ होइन। ओके, देख्न सक्नुहुन्छ नुवाकोट भैरवकालीको मन्दिर। तपाईँहरू पनि इच्छा लागेको मनमा लासी टक्क आउन सक्नुहुनेछ।
चाबी रहेछ है।
खोलिदिन्छन् होला नि। ल गाइस, यहाँ चाहिँ पहिला राजाहरू बस्ने दरबार थियो र त्यो दरबार चाहिँ अहिले चाहिँ भत्किएर अहिले किनकि यो पनि राजाहरूको त्यही भत्किएको फेदको जगहरू भयो यो चाहिँ होइन, त्यो चिनेको चाहिँ। अनि त्यहाँबाट यहाँ चाहिँ पहिला ठुलो थियो एउटा दरबार थियो र अहिले चाहिँ त्यो दरबार भत्किएर दरबारको साटो अहिले चाहिँ रुखहरू यति ठुल्ठुला उम्रिएको छ र देख्न सक्नुहुनेछ। यहाँ त काटी पनि सकेका रहेछन् र यहाँ चाहिँ यति राम्रो, आहा कति शीतलो हावा आएको र गाइस देख्न सक्नुहुन्छ। यहाँ हो पहिला है। ओके गाइस, इन्जोय गरौँ र सब्सक्राइब र बेल आइकनको अन गर्न नभुल्नु होला। Okay, support me. Okay guys,
हामी त अहिले भर्खर हिँडेको बाइक।
र गाइस हामी चाहिँ अस्ति अघि नै मोमो टिफिन भनेको उहाँ पारी भयो, देख्नुहुन्छ कि हेर्नुहुन्छ होइन। र हाम्रो यो तलको फेदी खोला भयो, र यो त खर्केटारी के के भन्छन् होइन, देख्न सक्नुहुन्छ। अहिले त बादलले पुरै छेकिसकेको छ हिमालहरू। र हामी चाहिँ अहिले यो टावरमा चढ्ने भनेको, तर चाबी छ कि छैन, खोलिदिन्छ कि खोलिदिन्छ त्यो चाहिँ थाहा छैन। हेलो सो गाइज, अब हामी चाहिँ नुवाकोट भैरव कालीको मन्दिरबाट निस्किँदैछौँ र अब यही नै भयो हाम्रो मन्दिर होइन। मन्दिर पनि देख्न सक्नुहुनेछ र आउनुहुनेलाई चाहिँ एकदम स्वागत छ। र हाम्रो यता भ्यू टावर पनि भयो, अहिले खुलेको रहन्छ, जान पाइएन माथि गएर होइन। ठिक छ। ल यहाँबाट देख्न सक्नुहुन्छ सिनहरू सबै बादलहरू पनि लगाइसकेको छ र हिमालहरू सब हराइसकेको छ, बादलले छेकिसकेको छ, त्यही भएर अलिकति देखिएन। बिहानको समयमा आउँदा चाहिँ देखिएको थियो र है। ओके गाइज, अब देख्नुभयो होला राजाको दरबारमा अब सबै सर्लक्क रुख मात्र उम्रिएको छ, अहिले छैन। र यही हो गाइज नुवाकोट देख्न सक्नुहुन्छ र हजुरहरू पनि आउन चाहनुहुन्छ भने नबिर्सिकन आउनु होला। ओके, इन्जोय गर्नु होला भिडियो हेरेर। ल लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। राजेश जङ्गारके 99। ओके गाइज, ल मन्दिर देख्न सक्नुहुन्छ है। ओके।
अब हामी नगर पनि आइयो होइन, टक्क लाएर दर्शन पनि गरियो होइन।
यत्रो सिन यहाँ हुँदा हुँदा खालि त्यहीँ मात्र राखेर यी कस्तो राम्रो देखियो होला यहाँ।
अब ठिक छ। ओके गाइज, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ र हामी चाहिँ अब सिधै।
टिकटक बनाइदिनु
हेलो सो गाइज, हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ र हामी चाहिँ अब अघिको बाटो गइँदैन होइन। अब हामी गइएछ भने चाहिँ आफ्नै गाउँको बाटो पवै गौडे हुँदै सुरौदी हुँदै अनि त्यहाँबाट क्रिस्टी हुँदै सिधै छोरेपाटा निस्किनेछौँ। र गाइज अब यहाँ पनि अलिक चापी लाएर रहेछन् होइन, जान चाहिँ अलिकति नपाइँदो रहेछ क्या यहाँ चाहिँ। ल ठिकै छ। अब जति भिडियो बनाइयो जस राम्रै बनाइएको छ, तपाईँहरूले एकदम साथ दिएर मस्तसँग हेरिदिनु होला र के कस्तो लाग्छ त्यो तपाईँहरूले। र हामी चाहिँ पवै गौँडेतिर निस्किन्छौँ है त। अब यहाँबाट पनि अलिकति बाटो चाहिँ ठिकै ठिकै छ, जसो अघि
हो। अप्ठ्यारो हुँदो रहेछ। लाउन पर्यो हेर्दा दुई तिनचोटिलाई अनि घाइल लाग्छ अरे। घरमा घरतिर बोक्न सक्छ।
पर्दैन पर्दैन। हैट, यहीँ थिएँ म, अलिकति गाह्रो भनेको नत्र अरू ठाउँ छैन। ओ गाइस, यहाँ थियौँ त लास्टै रहेछ यार बाटो, पर्दैन पर्दैन।
झर यस्तो कस्तो झर्रो है,
सुस्तो सुस्तो झरै होला।
किन अप्ठ्यारो भयो? अहिले त अप्ठ्यारो छैन। कति अप्ठ्यारो बाटो रहेछ अहिले आउँदा थाहा भयो
ओ गाइस, पर्दैन पर्दैन, बाटो चाहिँ डरबा हिँड्ने जस्तो रहेछ है बाटो।
न्युट्रलमा झर्नु भनेको
न्युट्रलमा छ, गियर आफै झरेका ढुङ्गाले गर्दा।
गर्न भएको अप्ठ्यारो भयो।
बाटो त
ए के झर्छु के म त यता सुन्नु झर्छु कतार ल्याउन हल्ला यतै त हो।
बाटो यहाँ सात उ गरेर रहेछन्,
झर
पर्दैन।
ए मम्मी कति बाटो कहाँ गइन्छ र हामी यो बाटो?
ल अब अलि उतापट्टिबाट चाहिँ राम्रो छ बाटो, अब भ्याइयो, अब राम्रो छ,
राम्रो ए राम्रै छ। म झर्छु है, कति छेउमा छ हेर्नु त, कति बाटो
पर्दैन। ल
बचाउँदा हुन्छ है, सानो बाटो कति भिड हो बालबालिका है जङ्गलमा। यो हाम्रो गाउँ होइन र, हाम्रो घर
आइसकेको छौँ, हाम्रो गाउँ तलको भयो।
यो बाटो सजिलो हिँड्न पाइयो, अप्ठ्यारो बाटो
यसलाई भन्छन् कोलचौरी। यहाँ चाहिँ पनि सर पिङहरू पनि छ, यहाँ पनि पिङहरू पनि बनाएका छन्। हामी चाहिँ कोलचौरी आइपुगेको छ। सो गाइज सागरको घर चाहिँ यो यो फाइनली आइसकेको छ। ए के छ? नमस्ते, के छ खबर? ठिक छ र? नमस्ते।
भ्लगमा आइनी भयो
सबैजनाले सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो। ल ल भन, सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो गाइज भन न।
ल सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो गाइस।
ल राजेश जङ कार्कीलाई भन।
राजेश जङ कार्कीलाई।
ओके ल बाई बाई। ल हान है, अब लगतिर आइन्छ है। यहाँ पनि यस्तो दामी ठाउँ छ। यहाँ केही नै छैन, अलि सेतो भएको आए पो हुन्थ्यो। ओके
कतिले रहन्छ
जाऊँ बरु उतै गएर बरु चारवटा भिडियो बनाउँला। सो गाइस पहिला आउँदाखेरि काँस यस्तो मिठो फुलेको थियो, अहिले त सब फुल झरिसक्यो रहेछ है। सो गाइस अहिले चाहिँ ओके। सो गाइस हामी चाहिँ बक्रेक आइसकिएको छ। अब हामी चाहिँ केही छिनमा चाहिँ पोखरा पुग्छौँ। ओ माथि देखाउनु हो हामी बस पनि आएछ। हजुर नै बक्रेक आएको छ। तपाईँहरूलाई देख्न सक्नुहुनेछ है।
नि झर्ना माथि आउन सकिन्छ, माथि किन जान पर्यो, हेरे खिच्दै नि हुन्छ।
फोटो खिच्ने है।
रोक्नु त यस्तो भिडियो बनाउन अप्ठ्यारो।
हामी चाहिँ आइसक्यो।
त्यही भएर
अब अर्कोचोटि हामीलाई आउँदाखेरि त्यहाँ फोटो खिचेर आएर त्यहाँ यसो गर
क्यामेराम्यान बस।
हुन्छ। यहाँ पनि हिँड्नुपर्छ क्या, उहाँ माथि छ सिँढी सिँढी छ,
सिँढी रहेछ कि।
भाइरल छ त माथि गर्ने। यहाँ चाहिँ ढलान गर्दै रहेछ। सो गाइस हामी जहाँबाट ठडेको थियौँ त्यहीँ आइयो। अब यहाँबाट सिधै घर गइन्छ होइन। सो गाइस हामी चाहिँ भोटेक्यामा आइसकियो होइन। सो अब हाम्रो पनि अब भिडियो
घर जान्छु,
घर घर आएन नि त होला।
घर जान्छु है, घर जाँदा म नराम्रो सम्झाइ है।
लु त घर घर गर्नुहुन्छ, घर घर गरे नि हुन्छ।
होइन, दोकानमा बस भन्छ कि जान्छु म दोकानमा आउनु न, लैदिनु मलाई।
अहिले ल्याइदिउँला कि यता आउँछु म।
फेरि कति घर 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 आउने हो र, यहीँ बस्छ कि
मेरो कपडा छ त्यहाँ, अनि
के नि
कपडा चेन्ज गर्नु पर्यो, कपडा चेन्ज गर्नु पऱ्यो नि मैले।
दोकान बन्द भइदिएपछि घर हुन्छ नि होइन।
ओके सो फाइनली गाइज हामी चाहिँ आइसक्यो घर।
हेलो सो गाइज, अब हामी चाहिँ नुवाकोट स्याङ्जा नुवाकोट पनि घुमेर आइसकियो र अब घरमा भर्खरै आइपुगेको। र गाइज अब जस रमाइलो भयो र नुवाकोटमा गएर यसो दर्शन सर्शन गरेर टिका सिका पनि लगाइयो। भर्खरै टिका लाग्यो, त्यही पनि अहिले हिउँले गर्दा सर्लक्कै झरिसकेको छ। सो गाइज र तपाईँहरूले सरसपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र गाइज फेरि अब अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। अब त्यही हो, तपाईँहरूले सरसपोर्ट गर्न चाहिँ नभुल्नु होला। र गाइज ओके गाइज, तपाईँहरू जान मन छ भने चाहिँ टक्क लाएर मनैदेखिबाट जान्छु भनेर ट्याक्क लाएर स्याङ्जा नुवाकोट भैरम कालिका जान सक्नुहुनेछ। र गाइज अब आजको भिडियो यति नै र अब हामी इन्डिङमा आइसकेका छौँ। र त्यही हो गाइज, र मेरो चाहिँ सोसल मिडिया च्यानलहरू लिङ्कहरू चाहिँ अब फेसबुकमा पनि दिइराख्छु के अरे होइन। अब मेरो त्यही पनि नाम सोसल मिडिया नेम चाहिँ Rajesh Jang Karki 99, Insta TikTok Facebook सबै एउटै नाम हो, युट्युब सबै एउटै नाम हो। तपाईँहरूले गएर फलो गर्नु पनि सक्नुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकनको अन गर्न नभुल्नुहोला। यही हो। ल अब चाहिँ अर्को भ्लगमा भेटौँला। Start see you next vlog. Okay, tata, bye bye.
Yeah.